अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे आफ्नो हार भएको खुलासा। दिए आफ्ना समकक्षी जो बाइडेनको विजयी भएको आधिकारिक पुष्टि गर्दै बधाई। भारतले नेपालसँग माफी माग्यो, तत्काल वार्तामा बस्ने। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इलेक्ट्रिकल कलेजमा आफ्ना प्रतिस्पर्धी जो बाइडेनको विजयी भएको आधिकारिक पुष्टि गरेको आफूले व्हाइट हाउस छाड्ने सम्मको चेतावनी दिएका हुन्। राष्ट्रपति ट्रम्पले गएको 3 नोभेम्बरमा भएको मतदानमा आफ्नो हार स्वीकार गर्न मानेका थिएनन् र बिहिबार पत्रकारहरूसँग भने यो स्वीकार गर्न कठिन हुनेछ उनले भनेका थिए। उनले एकपटक फेरि मतदानमा धाँधली भएको निर्धारण दाबीलाई दोहोऱ्याएका छन्। अमेरिकी राष्ट्रपतिको चुनाव गर्न अपनाइने पद्धति अनुसार बाइडेनले अहिलेसम्म 306 र ट्रम्पले 232 मत प्राप्त गरेका छन्। जितको लागि 270 मत आवश्यक हुन्छ। कुल मतको आधारमा पनि बाइडेनले 60 लाख मतले अघि रहेको बताइएको छ। इलेक्ट्रिकल कलेज मतमा अन्तिम घोषणा गर्नका लागि आउँदो महिना बैठक हुनेछ। आउँदो 14 डिसेम्बरमा अमेरिकी इलेक्ट्रिकल कलेजले बाइडेनको जित पुष्टि गर्नेछ। इलेक्ट्रिकल पुष्टिपछि जो बाइडेनले 20 जनवरीमा राष्ट्रपति पदको शपथ लिनेछन्। राष्ट्रपति ट्रम्प र उनका समर्थकहरू चुनावलाई लिएर कैयौं मुद्दा दर्ता गराएका पनि तीमध्ये धेरैजसो मुद्दा खारेज भइसकेका छन् भने डोनाल्ड ट्रम्पले व्हाइट हाउस छोड्ने चेतावनी दिइसकेका छन्। यो हप्ताको सुरुवातमा ट्रम्पले अनिश्चितको कैयौं हप्तापछि अमेरिकाको निर्वाचन राष्ट्रपति जो बाइडेनको टिमलाई औपचारिक रूपमा सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न अनुमति दिएका हुन्। भारतले नेपालप्रति दिन प्रतिदिन नकारात्मक टीका टिप्पणीहरू गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सीमा विवाद लगायतको विषयमा वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने सन्देश पठाएका छन्। नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयलाई लिएर भारतले नेपालसँग गरिरहेको नकारात्मक टीका टिप्पणीको बारेमा नेपालले जवाब पठाएको हो। दुई दिने नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको मार्फत प्रधानमन्त्री ओलीले यस्तो सन्देश पठाएका हुन्। हिजो साँझ बालुवाटारमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री ओलीले सीमा विवाद लगायतको नेपाल भारतबीच देखिएको समस्या वार्ताको माध्यमबाट हल गर्नुपर्ने सन्देश पठाउनु भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले भिडियो अन्तिमसम्म हेरी जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। भेटमा विदेश सचिव श्रृङ्गलाको नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सकारात्मक रहेको र समस्यालाई वार्ताको माध्यमबाट सामना गर्न चाहेको मोदीको सन्देश प्रधानमन्त्रीलाई सुनाएका थिए। जवाबमा प्रधानमन्त्री ओलीले आफूहरूले पनि वार्ताकै माध्यमबाट समस्याहरू समाधान गर्न चाहेको बताएका हुन्। भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको फोन नभए पनि उक्त सन्देशले धेरै कुराहरूको समस्या सुल्झाउने सम्मको प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले भने भारतीय विदेश सचिवको हाम्रा समस्याहरूलाई वार्ताद्वारा समाधान गर्न चाहन्छौँ भन्ने भारतीय प्रधानमन्त्रीको सन्देश रहेको बताउनु भएको हो। यसै क्रममा हाम्रो प्रधानमन्त्रीले पनि हामी पनि नेपाल भारत सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छौँ र यो सम्बन्धलाई थप राम्रो बनाउन चाहन्छौँ उहाँले भन्नुभयो। यसलाई अझ माथिल्लो तहबाट अगाडि बढाएर लैजाँदा अझै उचाइमा पुग्ने उहाँले बताउनु भएको छ। नयाँ उचाइमा पुर्याउन चाहन्छौँ उहाँले भन्नुभयो। यसका लागि हामीले हामीसित रहेका केही समस्याहरू छन्, तिनीहरूको समस्या संवादको माध्यमबाट गर्नुपर्ने, सीमा लगायतका सबै विषयलाई द्विपक्षीय संवादको माध्यमबाट हामीले हल गरौँ। यो हल गरेरौँ भने हामीले समस्यालाई थाँती राखेर होइन, तिनीहरूको समाधान गर्दै अगाडि जाँदा नेपाल भारत सम्बन्धलाई नयाँ थप उचाइमा पुर्याउन सकिन्छ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले द्विपक्षीय भ्रमणले वार्ताको वातावरण बनाउन सकारात्मक भूमिका खेल्ने सम्मको आशा रहेको बताएका छन्।
नेपाल सुरुबाट नै वार्ताको पक्षमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, हामी सुरुदेखि नै वार्ताको पक्षमा रहेका छौँ र अहिले पनि हाम्रो मान्यता वार्ताको माध्यमबाट हाम्रा समस्या समाधान गरौँ। यद्यपि यी समस्याहरू हाम्रो सरकारमा आइसकेपछि उत्पन्न भएका समस्याहरू होइनन्, उहाँले भन्नुभएको छ। डाक्टर भट्टराईका अनुसार प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको सन्देशमा भनिएको छ, इतिहासको विभिन्न कालखण्डमा उब्जिएका समस्याहरू तिनीहरूको समाधान अहिले हामीले गरेर जान सक्दाखेरि म पनि भारतीय प्रधानमन्त्री मोदीजी पनि नेपाल भारत सम्बन्धलाई राम्रो बनाउने प्रतिबद्धताको माध्यमबाट अगाडि निर्देशित छौँ र यही मान्यता हामी सहमत भएको र वार्ताको माध्यमबाट गर्ने हामीले आश्वासन पनि दिएका छौँ, उहाँले भन्नुभयो। वार्ताका लागि विभिन्न संयन्त्रहरू निर्माण भए पनि बैठक बस्न नसकेको अवस्थामा प्रधानमन्त्री विदेश सचिवको शिष्टाचार भेटमा बैठक बस्ने तय भएको उनले बताएका छन्। परराष्ट्र मन्त्री स्तरीय बैठकको मिति टुङ्गिएपछि बैठक बस्ने तय भएको उहाँले बताउनु भएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हिजो साँझ बालुवाटारमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री ओलीले सीमा विवादको विषयमा कुरा उठाएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पठाएको सन्देशले उक्त निष्कर्ष निकालेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको हक र हितका लागि आफूले जस्तोसुकै कदम पनि चाल्न पछि नपर्ने प्रतिबद्धता जनाएका हुन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्रमा रहेका आफ्ना फौजलाई तत्काल हटाउने प्रतिबद्धता भारतीय सरकारले जनाएको छ। नेपाल सरकारको गम्भीर ध्यान आकर्षणपछि विदेश सचिव श्रृङ्गलाले नेपाल भारतको सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सकारात्मक रहेको सन्देश दिएका हुन् र वार्ताको माध्यमबाट सामना गर्न चाहेको पनि मोदीले नेपाललाई समाचार सन्देश पठाएका थिए। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने एकतर्फी रूपमा भारतले बाटो खनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभाग 10 गजा, ग्रेटर नेपाल जस्ता विभिन्न भूभागहरू भारतले अतिक्रमण गरेको छ। नेपालको दार्जिलिङसम्म भारतले अतिक्रमण गरेको भारतलाई नेपालले अब यसै नछोड्ने नेपाली जनताको गुनासो रहेको छ। नेपाल सरकार चुप बसे पनि नेपाली जनता चुप नबस्ने भन्दै सडकमा उत्रिएका छन्। गोर्खा रेजिमेन्ट कम्पनीमा भर्ती दिएकै कारण गोर्खाले नेपाललाई हेपिरहेको बताइएको छ। गोर्खा रेजिमेन्ट भर्ती रोक्नका लागि नेपाल सरकारले पहल चालिरहे पनि कहिलेसम्म यो भर्ती रोकिन सक्छ भन्ने विषयमा ठोस निर्णय ननिकालेको बताइएको छ।